यो निलीजी होइन र?
हो।
अनि यो निलीजीको एउटा कमेन्ट आइरहेको थियो, यसलाई टेक केयर कसरी गर्ने, के गर्ने भनेर। तपाईँ के गर्नुहुँदैछ यो?
अब रिपोर्टिङ गरेको नि यो सबै यत्रो हेर, यो तल रुट बाउन्ड भएर कत्रो रुट बाउन्ड भएको थियो। यो फुल्ने सिजन हो नि त। अनि पहिला अस्ति फेब्रुअरी महिनामै प्रुनिङ गरिदिएको थिएँ, अनि अब पुरा कोपिला लाग्दैछ। अनि यो सबै यो अब रिपोर्टिङ गर्नुको लागि यो सबै काटेँ। अनि यो जरा जरा यसरी काट्दा, ठुल्ठुलो जरा काट्दाखेरि केही पनि हुन्न, यो मसिनो यो जराले चाहिँ हेल्प गर्छ। साथीहरूले कति भन्नुहुन्छ कि मेरो त फुल्दैन, दिदीको कस्तो राम्रो गरेर फुल्छ भनेर भन्नुहुन्छ साथीहरूले। हजुरहरूले रिपोर्टिङ गर्नुभयो भने चाहिँ मजाले फुलाउनु सक्नुहुन्छ। अनि रिपोर्टिङ गर्दाखेरि चाहिँ मैले के गर्छु भने गाईको मल छ, हजुरसित गाईको मल छैन भने नि बर्मी कम्पोस्ट लाउनु सक्नुहुन्छ। अनि यो रिपोर्टिङ गरेकै भाँडाको मेरो माटो हो, माटोसित मिसाइसकेँ। अनि यसरी बोन मिल पनि मैले हालिसकेँ साथीहरू, यो बोन मिल हालिसकेँ। अनि निम खली पनि यसरी नै हालिदिन्छु, मैले अघि नै हालिसकेको हो है त साथीहरू। फन्जिसाइड चाहिँ मैले पछि यो पानी हाल्दाखेरि यहाँ रिपोर्टिङ गरिसकेको छु नि त। अनि सरर यो माथिबाट यसरी हालिदिने हो। अनि अहिले नहाल्दा पनि हुन्छ। अब फन्जिसाइड कहाँ थियो, यहाँ मलाई ढिलो भइसक्यो नि त, त्यस कारणले अनि यस्तै गरेर चाहिँ यो सबै सोइल मिक्स मजाले यसरी गऱ्यो। यसरी यो सुकेको यो बेगन बेलीको पत्ता यो सबै सुकेको छ नि त। अब यो तल यस्तै गरेर हालिदिएको छु। अनि यस्तै गरेर राखिदियो, यसरी नै मिक्सअप गरेर यसरी नै। अनि यो सुरुमा ल्याउँदाखेरि मैले 10 इन्चीको गमलामा रोपेको थिएँ, बिरुवा सानो थियो नि त। अनि अहिले चाहिँ ठुलो भयो बिरुवा। अनि यो 12 इन्चीको गमलामा रोपेको थिएँ। अनि फेरि अहिले पनि यो 12 इन्चीको गमलामा यहीँबाट खनाएको हो नि त मैले यो। अनि यहीँ खनाकोमै यसरी नै मजाले ठ्याक्कै यसलाई नढल्ने तरिकाले मजाले थिचताच पारेर यसरी माटो सोइल मिक्स हालिदिनुपर्छ। मजाले तरर पानी हालिदियो भने बस हुन्छ। गर्मीभरि नै साथ दिन्छ यो निलीजीले। यसको नाम हो निलीजी, अरू निलिमा पनि भनेर भनिन्छ है त साथीहरू। अनि एकदम मजाले निलो कलरको डार्क ब्लू भएर फुल्छ। अनि हजुरहरूलाई यसको बिरुवा चाहिन्छ भने नि एभाइलेबल छ पवित्र गार्डन दिदीसित है त साथीहरू। कन्ट्याक्ट गर्नुहोस्। हजुरहरूले पनि आफ्नो घर आँगनमा मजाले फुलाउनुहोस्। हजुरकोमा भुइँमा ठाउँ छ भने मजाले भुइँमा पनि रोप्नु सक्नुहुन्छ, ठाउँ छैन भने गमलामा पनि फुलाएर आफ्नो घर डेकोरेसन गर्नु सक्नुहुन्छ।